यहाँ कुकुरले पुच्छर हल्लाइरहेको छैन, पुच्छरले कुकुर हल्लाएको छ। तपाईँ एक महिनासम्म हरेक मन्त्रालयमा गएर माइक्रो एनालाइसिस गर्नुहोस्, त्यहाँ पिए हाबी भइरहेको हुन्छ, एकाध मन्त्रालय बाहेक सबै काम उसैले सल्टाउँछ।
बसी बसी आउने यो कुकुरहरूले के आज यिनीहरू आन्दोलनै गर्न आए जस्तो छ आज त।
तान्नु
कहाँ यही ग्याङ फाइट गर्ने ठाउँ नै यही हो क्या?
यिनीहरूको पनि लीला अपरम्पार छ। कुकुर पनि असन्तुष्ट भयो, राज्यमा खर्च बढाउने भनेर कुकुरलाई पनि महसुस भएछ, यिनीहरू पनि विद्रोही बने।
कुकुरलाई नि चित्त फेरि आए।
रक्षक नै भक्षक भयो भने के हुन्छ?
आफूलाई केही चित्त बुझेन भने अधिनायकवाद भयो भनेर। अधिनायकवाद कस्तो हुन्छ, अधिनायकवादी शासनमा गिरफ्तारी भनेको के हो, त्यसबेला पिटाइ कस्तो खाइन्छ, त्यो त हामी खाएकाहरूलाई थाहा छ।
विशेष अदालतले आपत्ति जनाएको छ कि प्रमुख आयुक्त बोल्नु पर्यो, आफै बोल्नु पर्यो, म राजीनामा दिएर म माथि पनि अनुसन्धान होस् भन्नु पर्यो व्यक्तिले आफैले, होइन भने कि सरकार बोल्नु पर्यो। ऊ आफू पनि बोल्दैन, सरकार पनि बोल्दैन। संविधानको धारा 101 मा महाभियोगको पनि व्यवस्था छ। हामी बोल्ने कि नबोल्ने, केही गर्ने कि नगर्ने, अब यसै छोड्ने कि सरकार बोल्ने कि व्यक्ति बोल्ने कि अब हामी बोल्ने।
राजनीतिमा कतिबेर को जेल पर्छ पर्दैन भन्न सकिँदैन। पूर्वाग्रह प्रतिशोध।
के सूचना निकालेको पनि होइन। हजुर। त्यहाँ त्यो सबस्टेसनको लागि अपग्रेड गरिसक्यो र त्यो पुरानो कन्डक्टरलाई फेर्नको लागि आज भोलि 2 दिनसम्ममा चाहिँ यो फेर्नको लागि त्यो बत्तीहरू चाहिँ केही ठाउँमा काट्नु पऱ्यो, लाइन काट्नु भनेको लोड सेडिङ भनेर त्यसलाई चाहिँ गलत तरिकाले व्याख्या भयो। लोड सेडिङ होइन।
त्यो तपाईँहरूको आधिकारिक पेजबाट आएको कुरा पनि गलत हो।
म त्यही जाँदैछु, होइन आधिकारिक छैन, कहाँ छ?
तालिका सार्वजनिक गरे पनि नगरे पनि लोड सेडिङ भएको छैन र अहिले लोड सेडिङ होइन, यो लोड सेडिङ छ।
दिनदिनै भइरहेछ नि। अब
नेपाली जनतालाई तपाईँले जति बयानबाजी गरे पनि, टेक्निकल भाषाले बुझाए पनि,
पानीको पम्प चाहिँ नचलाइदिनुहोस् भनेको हो, अलि पिक आवरमा पानीको पम्प नचलाइदिनुहोस्, लोड झार्न सक्दैन भनेको हो भन्नुहुन्छ।
अहिले उहाँले सालो उपमा पाउनुको कारण के हो र उहाँले गरेको काम गतिलो छ त? एसियन इन्स्टिच्युटको रिसर्च फेलो, त्यहाँको टपर मान्छेको म्यानेजमेन्ट स्किल यही हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ आक्रोशको तारो बनिसक्नु भएको छ र यो लोड सेडिङ छ भन्ने कुरो सबैले स्वीकारेका छन्। लोड सेडिङ अन्त्य हुनु पर्यो, उज्यालो नेपाल चाहियो। नेपाल विद्युत प्राधिकरणले जनताप्रति गतिलो काम गरेको छैन, जवाफदेही भएको छैन र यो वास्तवमा सिधा हामीप्रतिको घात हो। विद्युत प्राधिकरणको सेतो गाडीको दुरुपयोग धेरै ठाउँ भएकै हो। 10 जना त स्वकीय सचिवले चढेको छ। त्यस्तो दुरुपयोग त कति छ, संस्था नै पछि घरै पछि दुरुपयोग।
रहेछ दीपक खड्काको 11 जना अरे हेर्नुहोस् होइन, प्रकाशमान सिंह सहरी विकास मन्त्री 10 जना, विष्णु पौडेल 9 जना, रमेश लेखक 9 जना, प्रदीप यादव 9 जना, बद्री पाण्डे 9 जना, दामोदर भण्डारी रे 8 जना, आर्जु राणा 8 जना। पर्नु हो कि यो
यो जम्मै जम्बोरीको घोषित रूपै सांसदभन्दा बढी तलब छ, घोषित रूपमा यिनीहरूको बढी तलब छ यिनीहरूको।
सांसद भन्दा
अघोषित त यिनीहरूले राज्य सत्तामा कति दोहन गर्छन्, किनभने मन्त्रालय अक्सर मन्त्रीभन्दा ज्यादा पिएले चलाउँछ।
यो त्यो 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 सुन्नु, त्यो पुण्य गौतम सर हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much.
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
चितवनमा आजबाट लोड सेडिङ सुरु रह्यो नि त सर, तालिका आयो,
ए
थाहा पाउनुभयो?
होइन, चितवनमा लोड सेडिङ सुरु भनेर मैले न्युज पढेपछि यो अब बनी बनाऊ हो कि आर्टिफिसियल हो कि अथवा यो नक्कली लोड सेडिङको सूची आयो कि यस्तो हुनु नपर्ने भनेर फ्याक्ट चेक गर्न खोजेको थिएँ। गरौँला भन्दा भन्दै त्यत्तिकै हो। तपाईँले गर्नुभएछ, यो साँच्चै हो?
होइन, साँच्चै हो कि भनेर बिहानदेखि यो न्युज भाइरल भइरहेछ हेर्नुहोस् होइन, लोड सेडिङको तालिकासहित आइरहेछ, बिहान बेलुका 3-3 घन्टा भनेर होइन, दिनको 6 घन्टा प्राधिकरणले जारी गरेको तालिकासहित। अब ऊर्जा मन्त्रीले पत्रकार सम्मेलन गरेर के भन्नुभयो भने यो होइन, यो हामीले सार्वजनिक गरेको तालिका होइन, पानीको पम्प चाहिँ नचलाइदिनुहोस् भनेको हो, अलि पिक आवरमा पानीको पम्प नचलाइदिनुहोस्, लोड झार्न सक्दैन भनेको हो भन्नुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली अस्ति हेलिकप्टर चढेर खडेरी हेरेर आउनुभयो, अनि यो खडेरी होइन को सिजन, खेत रोप्ने सिजनमा पानीको पम्प नचलाए कहिले चलाउने त?
सही कुरा हो। अब लोड सेडिङ छैन घोषित रूपमा भनेर ऊर्जा मन्त्रीजीले यद्यपि भन्नुभयो, दीपक खड्काजीले, जो आफ्नो करियरमा त्यति उज्जवल हुनुहुन्न, उहाँ कन्ट्रोभर्सीको घेरामा पर्नु भएको छ। तर के तालिका सार्वजनिक गरे पनि नगरे पनि लोड सेडिङ भएको छैन र?
दिनदिनै भइरहेछ नि अब, तर भयो भन्न पाइँदैन र च्याप्प समातेर हालिदिनुहोस् भित्र भनेको छन्।
दिनदिनै भइरहेछ, कहिले 1 घन्टा
अनि मन्त्रीले दैनिक गइरहेछ आजकल बत्ती।
ए त्यस्तो। अनि के भयो भन्न नपाइने, लोड सेडिङ होइन यो। त्यसकारण म के भन्छु भने कुलमानजीको बारेमा तपाईँहरू जति चर्चा गरे पनि उहाँको म्यानेजरियल स्किल धेरै माथि थियो। उहाँले एक खालको संरचना बनाएर जान्थ्यो। कुलमानजीको पालामा पनि कहिलेकाहीँ झाटोझुट्टो जान्थ्यो होइन, ट्रान्समिसन लाइनहरूको मर्मत सम्भार गर्ने बेलामा कहिलेकाहीँ पोलमा पड्किन्थ्यो, के हुन्थ्यो, त्यो प्राविधिक त्रुटि हुन्थ्यो। तर लोड सेडिङ चाहिँ प्राधिकरणबाट हुँदैन थियो। कहिलेकाहीँ आक्कल झुक्कल औँसी पूर्णिमा हुने छुट्टै हो। अहिले मलाई ठ्याक्कै महसुस के हुन्छ भने म लाइभमा बस्छु, लाइभमा बस्दा डाटा नलिने हो भने त मेरो त डिजास्टर हुन्छ, अलि गिफ्ट आएको पनि रोकिन्छ। त्यो भएर म
ए लाइभमा बसेन भने त्यो रोकिन्छ?
होइन यस्तो नि, डाटा छैन भने त लाइभ काटियो नि त। डाटा मैले लिनै पर्छ अनिवार्य, किनभने लोड सेडिङ छ। र हितेन्द्र देव शाक्यज्यूलाई मैले उहाँको अफिसमा गएर के भनेको थिएँ भने नेपाली जनतालाई तपाईँले जति बयानबाजी गरे पनि, टेक्निकल भाषाले बुझाए पनि, ग्रस प्रफिट र कुल नाफा र खुद नाफाको बारेमा नेट प्रफिट र ग्रस प्रफिटको विषयमा तपाईँले जति बुझाए पनि यी भाषाबाट जनता सन्तुष्ट हुँदैनन्। तपाईँलाई परिणाममा हेर्दैछन्, तपाईँको कार्यकालमा लोड सेडिङ हुनु भएन र अलिकति पनि लोड सेडिङ भयो भने त्यसको सिधा अपजस तपाईँलाई जान्छ। लोड सेडिङ छैन र कुलमानजीको पालाको जस्तै निरन्तर बिजुली आयो भने तपाईँप्रतिका यी जुन आक्रोशहरू छ त्यो मत्थर भएर जानेछ र तपाईँलाई मान्छेले अब नभएको केपी शर्मा ओलीज्यूको सालो पनि बनाइदिएका छन् होइन।
ए ए ए ए ए
मलाई कतिले उहिले वामदेव गौतमको भतिजो बनाइदिएका थिए, किनभने उस्तै जिउ पनि खम्माली छ, आवाज पनि दह्रो खरो, तपाईँ त वामदेवकै भतिजो होला। अब उहाँको बर्दिया मेरो बारा सुन्दा पनि उस्तै, त्यस्तै उहाँलाई पनि केपी शर्मा ओलीज्यूको नभएको सालो बनाइदिएका छन्, जबकि त्यो होइन। तर अहिले उहाँले सालो उपमा पाउनुको कारण के हो र उहाँले गरेको काम गतिलो छ त एसियन इन्स्टिच्युटको रिसर्च फेलो, त्यहाँको टपर मान्छेको म्यानेजमेन्ट स्किल यही हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ आक्रोशको तारो बनिसक्नु भएको छ र यो लोड सेडिङ छ भन्ने कुरो सबैले स्वीकारेका छन्। लोड सेडिङ अन्त्य हुनु पर्यो, उज्यालो नेपाल चाहियो। तपाईँले यो बर्खायाम हो, बर्खायाममा हो अहिले पानी परेको छैन, पानीका स्रोतहरू मुहानहरू सुक्दै गएका छन्। अब पम्पसेट चलाउनु नहुने आदि इत्यादि उर्जी जारी गरे पनि पम्पसेट चलाउनै पर्ने बाध्यता छ।
तपाईँले देख्नु भएन भने एउटा आमाले यस्तो बोतलमा भरेर चाहिँ त्यो मर्न लागेको धानको बिउको जरा जरामा अलिअलि पानी हाल्नुभयो भिडियो हेर्नु भएको छ छैन होला?
अनि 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 हेरेँ, म एकदमै भावुक भएँ होइन। वास्तवमा भन्ने हो भने प्रकृतिले
अनि यो बेलामा पम्प नचलाऊ, यो नगर, लोड सेडिङ गरिदिने, गर्मी छ त्यहाँ मर्ने गरी फ्यान नचलाऊ भन्ने होला, पर्सिबाट फेरि एसी नचलाऊ भन्ने होला, एसी त कतिको घरमा छैन पनि होइन। अनि त्यो भने के अघोषित रूपमा लोड सेडिङ सुरु भयो भन्न खोजेको त?
होइन, म मान्छु एउटा कुरा के भने प्रत्येक महिना प्रत्येक दिन जस्तो नयाँ नयाँ घर बनाएको छ, विद्युतको माग बढी छ, त्यो अनुसार आपूर्ति पनि गर्नुपर्छ। तर वर्षायाममा कहिले पनि लोड सेडिङ हुँदैन, यसै पनि बिजुली बढी उत्पादन भएको हुन्छ, पानीको प्रचुर मात्रा हुन्छ। तर यसपटक कुलमानजीको पालामा पनि त खडेरी आएको थियो, के के थियो, त्यो बेला त सुचारू थियो। त्यस कारणले गर्दा अहिले एउटा कुरो के मान्नुपर्छ भने नेपाल विद्युत प्राधिकरणले जनताप्रति गतिलो काम गरेको छैन, जवाफदेही भएको छैन र यो वास्तवमा सिधा हामीप्रतिको घात हो।
अब तपाईँ त मन्त्रालयतिर गइरहनुहुन्छ सर होइन, कुनै एउटा यसो मन्त्रीको स्वकीय सचिव बनाइदिनु न मलाई पनि, अनि गाडी साडी चढ्न पाउने, तलब भत्ता आउने होइन, अनि 10 जनासँग स्वकीय सचिव राख्न पाइने रहेछ।
के भयो?
हेर्नुहोस् न यहाँ विद्युत प्राधिकरणको 10वटा गाडी त ऊर्जा मन्त्रीका स्वकीय सचिवले चढ्दो रहेछन्, अनि विद्युत प्राधिकरणको गाडी पनि चढ्न पाइने होइन, खानेपानीको भयो भने मेलम्चीको गाडी चढ्न पाउने होला होइन।
कसले
त्यो भनेपछि मजा हुँदो रहेछ नि त सर, बसी बसी आउने। यो कुकुरहरूले के आज यिनीहरू आन्दोलनै गर्न आए जस्तो छ आज त।
तान्दै गएर
कहाँ यही ग्याङ फाइट गर्ने ठाउँ नै यही हो क्या?
यिनीहरूको पनि लीला अपरम्पार छ। अब तपाईँले जब यो मन्त्रीको गाडी चढ्ने अभिलाषा व्यक्त गर्नुभयो, कुकुर पनि असन्तुष्ट भयो। राज्यमा खर्च बढाउने भनेर कुकुरमा पनि महसुस भएछ, यिनीहरू पनि विद्रोही बने।
कुकुरलाई चाहिँ तपाईँले फेरि आयो विद्रोही नै भन्यो।
यस्तो हो, अब यो विद्युत प्राधिकरणको गाडी, सरकारी गाडीको दुरुपयोग अहिलेदेखि होइन। तपाईँलाई मैले सम्झाइदियो, विगतमा पनि थुप्रै नेताहरूले चढ्थे होइन, विद्युत प्राधिकरणको सेतो गाडीको दुरुपयोग धेरै ठाउँ भएकै हो।
हामी केटाकेटी हुँदा नि त्यही सुनेको थियौँ, अहिले पनि त्यही नै छ।
अहिले पनि
यो त कहिले पनि रोकिँदो रहन्छ कि। अझ अनौठो त के भने अध्यागमनको यत्रो चाहिँ तपाईँको यहाँ के छानबिन समिति बनिरहेछ, के बनिरहेछ, अध्यागमनमा अर्को सेटिङ सुरु भइसक्यो।
तरिका तपाईँलाई भनिदिउँ, त्यो त भइरहेको छ, के के हुन्छ। यो तपाईँको रोटी ल्याउने भुटी खाने ठाउँ हो। यो हाम्रो कुलमान घिसिङजीभन्दा अगाडि विद्युत प्राधिकरणको मुकेश काफ्लेभन्दा नि अगाडि के हो नाम मैले भुलेँ, एकजना एमडी हुनुहुन्थ्यो। म त्यतिखेर अखबारमा खुब लेख्थेँ। मलाई एकजना मित्रले के भन्नुभयो भने मलाई पूर्व जानुपर्ने भयो, तपाईँलाई म फोन गर्छु, गएर एमडी भेट्नुहोस्, गाडी लिएर जानु भन्नुभयो। मलाई त अचम्म लाग्यो, तपाईँलाई त पुरा बाबु साहेब जस्तो लगिदिन्छ, एक दुई महिना घुमेर आए पनि हुन्छ, पेट्रोल सेट्रोल पनि हालिदिन्छ भन्नुभयो। मैले भने किन मलाई मुफ्तमा लान्छ, के कारण हो भने होइन तपाईँ पनि पहुँचवाला हुनुहुन्छ, राम्रो बोलिदिनु, राम्रो लेखिदिनुहुन्छ। त्यो बेला बोल्ने भन्दा पनि एफएमतिर पनि बोल्थेँ म, सरकारी टेलिभिजन यो प्राइभेट सेक्टरबाट खोलेका टेलिभिजनहरू पनि थिए, त्यहाँ पनि बोल्थेँ। त्यो प्रभावले ए के रहेछ त, त्यो पनि एकचोटि जाँचौँ न त भनेर आज रमाइलो कुरो म तपाईँलाई सुनाउँछु। तत्कालीन विद्युत प्राधिकरणको एमडी, मैले ठ्याक्कै यो दिमागमा नाम आउँछ, मनमा आइरहेको छैन कि, मुकेश काफ्लेभन्दा एक कार्यकाल अगाडि,
सर्च गरौँ त।
होइन पर्दैन त्यो नाम नभनौँ, फेरि उहाँले आफ्नो मानहानि सम्झिनु होला, यसमा अलिकति चाणक्य नीति पनि लगाउँ न, ठिक छ होइन, किनभने मानहानि सम्झिनु होला। अनि मैले उहाँलाई अघोषित रूपमा के भने मलाई अब पूर्वाञ्चल जानु छ, मलाई नाम याद भइसक्यो, म भन्दिनँ है सर, किनभने नभनौँ क्या, कति कुराहरू मनमै राख्नुपर्ने हुन्छ। अनि के त केही हुनसक्छ भने यस्तो गरौँ, हल्ला चाहिँ नगरौँ, सुटुक्कै भन्नुभयो। तर मेरो मनले मानेन क्या सर। मैले के सोचेँ भने बरु म संयोगले एउटा साथीको प्राइभेट गाडीमा लिफ्ट लिएर गएँ म, होइन। मैले के सोचेँ भने मैले दुरुपयोग गरेँ भने म जस्ता कति मान्छेले दुरुपयोग गर्ला, त्यो कम्पाउन्डभरि गाडी छ। त्यसकारण तपाईँले भन्नुभयो नि 10जना त स्वकीय सचिवले चढेको छ, त्यस्तो दुरुपयोग त कति छ, संस्था नै पछि घरै पछि दुरुपयोग भने जस्तो हो। त्यही भएर
स्वकीय सचिव पनि कति चाहिने रहेछ? दीपक खड्काको 11 जना अरे हेर्नुहोस् होइन, प्रकाशमान सिंह सहरी विकास मन्त्री 10 जना, विष्णु पौडेल 9 जना, रमेश लेखक 9 जना, प्रदीप यादव 9 जना, बद्री पाण्डे 9 जना, दामोदर भण्डारी रे 8 जना, आर्जु राणा 8 जना।
कति पाल्नुपर्ने यो जम्मै जम्बोरीलाई, यो जम्मै जम्बोरीको घोषित रूपै सांसदभन्दा बढी तलब छ, घोषित रूपमा यिनीहरूको बढी तलब छ यिनीहरूको।
सब कार्यकर्ता व्यवस्थापन हो कि यो सांसद भन्दा
एउटा स्वकीय सचिवले सांसद, हो सुन्नुहोस्, त्यो जम्बोरी अब घोषित रूपमा अघोषित त यिनीहरूले राज्य सत्तामा कति दोहन गर्छन्, किनभने मन्त्रालय अक्सर मन्त्रीभन्दा ज्यादा पिएले चलाउँछ।
63 लाख खर्च हुन्छ अरे मासिक। यो त्यो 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 सुन्नु, त्यो रक्सी लिएर आउने बिचौलियालाई लैजाने, मन्त्रीका लैजाने काम चाहिँ यिनै पिएहरूको, यिनै स्वकीय सचिवहरूको होला होइन? त्यो रक्सी बोकेर आइरहेको थियो नि अस्ति।
यो हुन्छ चमत्कार। तपाईँलाई एउटा कुरो भनिदिउँ न, अहिले हाम्रो संसदीय समितिबाट निकै नै चर्चा र विवादमा तानिएका रामहरि खतिवडा कुनै समय 48 सालकालीन मन्त्री बलबहादुर राईको पिए थिए। त्यो मन्त्रालय बलबहादुरले चलाउनु हुन्न थियो, रामहरि खतिवडा त्यसको डिफ्याक्टो मन्त्री थिए त्यही बेलामा।
थिएन त्यो गलत कुरा हो मैले भनेको, किनभने त्यो मन्त्रीको स्वकीय सचिव एकजना मेरो आफ्नै मान्छे पनि थिए, उहाँले भन्नुहुन्छ उनी चाहिँ अलि बाठो थिए होइन, मन्त्रीलाई अलि प्रयोग गर्न खोज्थ्यो तर मान्दैन थियो अरे बलबहादुर राईले उनको कुरा।
कसले भन्यो, कसरी? होइन होइन, तपाईँलाई म ओखलढुङ्गाका दुई चारजना मान्छे भेटाइदिन्छु,
होइन, ओखलढुङ्गाको मान्छेलाई होइन, त्यो मन्त्रालयभित्र बस्ने मान्छेको कुरा गर्दैछु सर।
होला त्यसलाई पनि थाङ्नामा सुताइदिन्छन् के। रामहरि खतिवडा भनेको 3 हानेर 13 छिन्ने मान्छे भन्छ नि उनी। तपाईँलाई यति भनिदिन्छु कि शाही कालमा समेत उनको प्रभाव घटेका थिएन, राज्य प्रशासनमा उनले मेनुपुलेसन गर्न छोडेका थिएनन् रे भन्ने कुरा मलाई कतिपय रिटायर पुलिसले सुनाउँछन्। उनी त पर्मानेन्ट सत्तामा घुसिसकेका मान्छे हुन् नि। तपाईँलाई एउटा कुरो भन्छु, हाम्रो एकजना मित्र हुनुहुन्छ एमालेको प्रभावशाली युवा नेता, नाम नभनौँ, उहाँ पर्मानेन्ट सत्ताको एउटा बलियो हस्ती हो। उहाँलाई रवि लामिछानेले पनि बाल ढाका गर्न सक्नु भएन। भनेपछि केही मान्छे यस्ता हुन्छन् जो पर्मानेन्ट सत्ता तीन थरी जस्तो प्यारल स्टेट खडा गरेर बसेको पर्मानेन्ट सत्ताको अधिकारी भनेको ब्युरोक्रेसीमा गहिरो पकड हुन्छ। कसको सरकार मतलब भएन, आफ्नो सरकार भए झन् आफ्नो हात जगन्नाथ, नभए पनि बाल मतलब छैन।
उनीहरू
आफूले नियुक्त गरेका मान्छे रहन्जेलसम्मलाई हो।
होइन, त्यो मात्रै होइन, पुलिससँग ब्युरोक्रेसीसँग सेटिङ मिलाएर बस्नेहरू प्रभावशाली नै हुन्छ।
आफ्नो मान्छे रहन्जेलसम्म त्यो फेरि पावर र पैसा भएन भने त फेरि उयो सबैले थाक्नामा सुताइन्छ, गन्दैन नि सर।
होइन, यिनीहरूले खेल्छन्, आफ्नो मान्छे भने पैसाले हुने रहेछ क्या सर। उनीहरूले यस्तो क्या, त्यो त यस्तो हो नि, अलेक्जेन्डर the ग्रेटै सिद्धिएको पृथ्वी हो। यस्ता ऐरे गैरे भइरहेको कुरा छोडौँ, तर कुरा चाहिँ के हो भने तपाईँले भने जस्तो यहाँ कुकुरले पुच्छर हल्लाइरहेको छैन, पुच्छरले कुकुर हल्लाएको छ। तपाईँ एक महिनासम्म हरेक मन्त्रालयमा गएर माइक्रो एनालाइसिस गर्नुहोस्, त्यहाँ पिए हाबी भइरहेको हुन्छ एकाध मन्त्रालय बाहेक सबै काम उसैले सल्टाउँछ।
त्यही त, अब यहाँ मन्त्रालयमा गएर फोटो खिचाउनेको त यत्रो यत्रो धाक हुँदो रहेछ, रजगज धाक हेर्नु न, अघि देखाइन एकजना बहिनीले, अब नाम नलिउँ होइन, मन्त्रालयमा गएर फोटो खिचेँ मैले, दाइ टिकटक बनाएँ आजकल त ल भन्नुहोस् है कुन मन्त्रालय भन्नुहुन्छ उहाँ होइन।
रजगज छ अनि
अब त्यो पिएको कत्रो धाक होला।
भनेपछि कत्रो होला पिए भने त मन्त्रीकै आत्मा सवार भएको मान्छे जत्तिकै मानिन्छ होइन। र थर्ड वर्ल्ड कन्ट्रीमा के हुँदो रहेछ भने मन्त्रीलाई खाना खुवाउन सिकाउने पनि पिए भन्दा रहेछन् क्या। अलि प्रभावशाली भयो भने चाहिँ भोजनमा पनि व्यस्त गराउँछ। खुमबहादुर खड्काको विषयमा देवप्रकाश त्रिपाठीजीले किताबमा लेख्नु भएको छ। के भएछ भने एउटा इन्ट्रेस्टिङ कुरो यो भन्नै पर्छ, खुमबहादुरजी नयाँ नयाँ मन्त्री, बीपी कोइरालाले क्रान्तिकारी भने, शेरबहादुर देउवा भन्दा केन्द्रीय कमिटीमा अगाडि पुगे, 2034 सालमा पुगे हो नि खुमबहादुर खड्का, प्रदीप गिरीलाई हात छाडेको मान्छे। र हो त त्यो एउटा कहानी छ, अब नामै भनिदेऊ न, अहिले स्वर्गवासी हुनुभयो दुवैजना।
प्रदीप गिरीलाई किन?
सुश्री शैलजा आचार्य, त्यो बेला सुश्री, जिन्दगीभरि सुश्री रहनुभयो। सुश्री शैलजा आचार्य पछि भारतीय एकजना प्रधानमन्त्रीसँग पनि प्लाटोनिक लभको कारण उहाँलाई चर्चामा ल्याए अखबारहरूले।
कसलाई?
त्यो सुश्री शैलजा आचार्यजी है, गिरिजा बाबुको भान्जी, बिपीको भान्जी, 17 सालको कु विरुद्ध झन्डा लिएर खुल्ला मञ्चमा टुँडिखेलमा जाने र गिरफ्तारी दिने बहादुर नारी, पछि उप प्रधानमन्त्री हुनुभयो, पछि राजनीतिक रूपमा वियोगान्त विक्षिप्त हुनुभयो। मैले भेट्दा उहाँ रुनु भएको थियो होइन। सुश्री शैलजा आचार्य प्रति प्रदीप गिरीको आसक्ति र प्रेम भनिन्छ। त्यो आसक्ति र प्रेम कोइराला परिवारलाई यति पनि चित्त नबुझेपछि प्रयोग गर्ने दुईटा मान्छे थिए, या त उमेश गिरी या खुमबहादुर खड्का। उमेश गिरी अलि छक्का पन्जा गर्ने, ताउर बाउर गर्ने, खुमबहादुर स्ट्रेट फरवार्ड, गिरिजा दाजु आज्ञा भनेपछि गएर जे पनि काम गर्न उयो महेश बस्नेतज्यूले अस्ति केपी शर्मा ओलीज्यूले आदेश दिनुभयो भने धर्राबाट फाल हाल्छु भन्नुभयो होइन।
धरहराबाट हाम फाल्छु भने जस्तै उनी पनि हतियार सतियार चलाउने होइन, तपाईँको बम सम बनाउने सबै गर्नको लागि चाहिँ तयार हुन्थ्यो अरे।
धर्रा होइन, धर्राबाट हो। तर खुमबहादुर चाहिँ साँच्चै धर्राबाट फाल हाल्ने हो नि, फेरि खुमबहादुर चाहिँ फाल हाल्ने हो। भएछ के भने तिनै खुमबहादुर खड्काले अब बिपी बाबुको थियो थिएन, गिरिजा दाजुको त पक्का आदेश थियो, इसारा पाइसकेपछि गएर बिचरा प्रदीप गिरीलाई भकुर्नुसम्म भकुरेछन्, पछिसम्म पछुताउँथे। खुमबहादुर खड्काका दुईटा रिग्रेट थिए, एउटा मनमोहन अधिकारी बुढालाई मैले रुवाएँ, बुढा मान्छे जसको आँसुले मलाई पोल्यो, मेरो पार्टी तिमीले विभाजन गर्यौ खुमबहादुर, यो आँसुले तिमीलाई पोल्छ भनेको थिए अरे, मलाई त्यो आँसुले पोल्यो होइन।
किन
बुढा एउटा बाबै एउटा पितृ भइसकेका मान्छे। अर्को चाहिँ मैले प्रदीप गिरीमाथि हात हाल्नु नहुने थियो भनेर उनको ठुलो रिग्रेट यो दुईटा कुरामा थियो होइन।
किताबमा लेख्नु भएको छ त्यो छैन होला,
भन्छन् धेरैले भन्छन् मनमोहन अधिकारीको कुरो त मसँग पनि स्वीकार्नु भएको थियो। उहाँको अहिले जफत भएको सानेपामा एक दिन म चिया खान गएको थिएँ, त्यहाँ मलाई चाहिँ उहाँ किन पोलिटिकल लाग्ने भने माओवादीको चरम विद्रोह हुँदाखेरि हाम्रा केही साथी, नामै लियौँ महेश्वर दाहालजी र अर्को कुन चाहिँ साथी त्यहीँ रोक्नु भएको थियो अरे कि, एकातिर आतङ्कवादी घोषणा गर्ने, अर्कोतिर शरणमा आएकोलाई मरण गर्दिनँ भनेर रोकाउनुहुन्थ्यो। त्यस्तो कल्चर मान्छे पनि हो खुमबहादुर।
त्यति मात्रै हो र भने त्यो आरडिएक्स सहित पक्राउ परेका थिए नि पाकिस्तानी, खै म नाम थाहा छैन मलाई, पर्सनल नन ग्राटा लगाएर देश निकाला गरिएको थियो होइन।
चिमा पर्सना नन ग्राटा लगाएर उनलाई पछि चिमा भन्ने थिए एकजना।
उनले चाहिँ त्यो एयर इन्डियाको जुन विमान हाइज्याक भयो त्यस पछाडि चाहिँ उनलाई यहाँ गिरफ्तार गरिएको थियो। त्यो आरडिएक्स भित्राउनको लागि पहिले उनीहरूले पक्राउ गरेका थिए, गृहमन्त्री त्यति बेला खुमबहादुर खड्का थिए र उनले नै छोडिदिए भन्छन् कि, त्यस पछाडि चाहिँ उनको राजनीति धराशयी भयो,
त्यो इन्डियनहरूले कर्नरमा पारे। हुन त सुशील बाबुलाई पनि उनीहरूले आइएसआईको एजेन्ट भनेर लिस्ट सार्वजनिक गरे, रानी ऐश्वर्यालाई होइन आएको थिए, गिरिजालाई बाँकी राखेनन् इन्डियनहरूले।
कर्नरमा पारे। त्यो त लिस्टै बोकेर चाहिँ गिरिजा बाबुको आएको थियो अरे त। अनि
पछि पो मनमोहन सिंह आफै एयरपोर्टमा गए, महान लोकतान्त्रिक नेता भने फकाए। अब यो खुमबहादुरजीको कुरा च्याप्टर क्लोज गरौँ। खुमबहादुरजीले त्यतिखेर त्यो कुरामा रिग्रेट गर्नुहुन्थ्यो र तिनै खुमबहादुर खड्काले कसरी खाएछन् भन्ने कुरोको एउटा गजबको कहानी देवप्रकाश त्रिपाठीजी बडो निकट उहाँको, देवप्रकाश त्रिपाठीजी भने खुमबहादुर खड्काको एकदम निकट व्यक्ति कुनै समय।
अनि त्यही त मैले चाहिँ ए उहाँ पनि खुम्बा ए
र खुमबहादुरजीले भन्नुहुन्थ्यो अरे उहाँलाई, अब 48 साल आयो गिरिजा प्रसाद कोइराला भने त कस्तो भने त्यही बानी चाहिँ शेरबहादुरले सिक्या भन्छन्। एउटा यो भक्स पप आउँथ्यो क्या, यो के रिमाल भन्ने प्रभात रिमालले चलाउनुहुन्थ्यो एनटिभीमा हो।
ए
त्यो प्रभात रिमालले चलाएको यो 61-62 सालकै कुरा हो, जनआन्दोलनभन्दा अलि अगाडि।
निकै फेमस मान्छे होइन प्रभात।
प्रभात रिमालजीले टेलिभिजनमा चलाउनुहुन्थ्यो। जीपी तिमल सिन्हाको एक दिन थियो, अर्को दिन उहाँको आउँथ्यो, तर अलि रमाइलो इन्टरटेनमेन्ट पनि अनि पोलिटिकल पनि हुन्थ्यो। उहाँले शेरबहादुर देउवाजीको भर्खर बुढा नीलकण्ठको भव्य बङ्गला बनाएको थियो, त्यहाँ गएर उहाँले रिपोर्टिङ गर्नुभएको थियो। र जयवीर सिंह चाहिँ ठ्याक्कै अहिले मेरो छोरो जत्रै भेट्छन् क्या त्यो बेलामा, सानो फुच्चे। अनि उसलाई सोध्छन् क्या, बुवाले बाबाले के गर्नुहुन्छ यताउता ड्याडीले भन्दा, ड्याडीले त धेरै पैसा बाँडिसिन्छ भनेका छन् कि त्यहाँ ठ्याक्कै। अब बच्चाले त भन्यो
बाँड्न त त्यो त सही कुरा हो नि। बिचरा दसैँमा त मलाई अरूको त थाहा छैन, तर बुढानीलकण्ठमा चाहिँ धेरै मान्छे पुग्थ्यो अरे क्या दसैँमा। अनि दसैँ खर्च, बाटो खर्च नहुने तपाईँको धेरै बिचरा यहाँ काम गर्ने मान्छेको
सबभन्दा बढी बाटो खर्च कम्युनिस्टले लिन्थे।
कम हो र तपाईँको त्यो डडेलधुरा उता बाजुरा अछाम जाने मान्छेहरू चाहिँ त्यहाँ पुग्थ्यो अरे भन्ने मैले सुने है।
अचम्मको कुरो हो नि। होइन, उनको दरबार लाग्थ्यो, इन्डियामा दरबार लाग्ने भन्छ नि बाल ठाकरे कसको होइन, त्यसरी उनकोमा पुग्ने मान्छे रित्तो हात फर्किनु पर्दैन थियो।
ए हो र?
शेरबहादुर देउवाको तागतको स्रोत भनेको त्यही हो। तपाईँको यो कुरो चाहिँ उनले गिरिजा प्रसादसँग सिकेको, अनि गिरिजाले इन्डियन पोलिटिसियनसँग सिकेको, इन्डियनहरूले पश्चिमासँग सिकेको हो। यो ट्रान्सफर्मेसन हुँदै आयो। र खुमबहादुर खड्काले कसरी पैसा खान सिके भन्ने कुरोको रोचक कहानी भन्नै पर्नेछ।
ठिकै छ। हामी
गिरिजा होइन, यो भन्नै पर्छ, किनभने गिरिजा प्रसाद कोइरालाले एक दिन आदेश दिनुभयो, खुमबहादुर अब सङ्कट पर्यो, पार्टी चलाउनु पर्यो।
कहाँ सुन्नुभयो? कहाँ सुन्नुभयो?
किताबमा लेखेको छ कि त्यो प्रकाश त्रिपाठीको।
त्यो त भरतजङ्गमले भन्नुभएको छ यही कुरा। ठ्याक्कै के भएछ भने भरतजङ्गमले गएर गाली गर्नुभएछ खुमबहादुर खड्कालाई चाहिँ तपाईँले पैसा उठाउने, गिरिजा बाबुले त्यो भन्नुभयो अरे। त्यो भनिसके पछाडि चाहिँ यो ट्रली बसमा निकै ठुलो तपाईँको घोटाला हुन थाल्यो अरे कि। अनि त्यस पछाडि उहाँले गएर कुरा गर्नु
त्यही बेला त नारद वाग्लेजीले दुरुस्तै भट्टराईजीको आवाज बनाएर आफैले आफैलाई जागिर लगाउनु भयो नि त। यो कुरा थाहा छैन?
थाहा छैन।
नारद वाग्लेजीले आफैले फोन गरेर त्यो ट्रली बसको महाप्रबन्धक जो थियो उसलाई के अरे त्यो एउटा नारद खतिवडा भन्ने बहुत पीडित मान्छे छ, ऊ बहुत राम्रो छ, उसलाई केही गरिदिनु। त्यो बेला सत्यापन चेक हुँदैन थियो, मोबाइल सोबाइल थिएन।
नारद खतिवडा
नारद खतिवडा अहिलेको एकदम ठुलो कमेडियन, उहाँ त ट्रली बसमा त्यतिखेर कन्डक्टर हुनुहुन्थ्यो नि त सुरुमा, जागिर खाएको उहाँले। तपाईँको कुरा कन्टिन्युस होस्।
होइन, त्यसरी पैसा उठाउनु भनिसके पछाडि बडो झगडा पऱ्यो अरे क्या त्यहाँ। अनि यो गर्दाखेरि त देश बिग्रिन्छ, खत्तम हुन्छ भनेको उहाँले चाहिँ अब पार्टीको अधिवेशन आउँदैछ, पोखरामा अधिवेशन छ, ल तिमीसँग भयो तिमीसँग देऊ नि त, मलाई 2 करोड चाहियो भनेर त्यही कुरामा चाहिँ नोकझोक भयो। अनि मैले पार्टी छोडेँ, काङ्ग्रेस छोडेँ भन्नुहुन्थ्यो कि।
होइन, त्यो ठ्याक्कै उहाँलाई पनि त्यो गराएर रहेछ क्यारे होइन। अब यो खुमबहादुरजीको किस्सा चाहिँ के छ भने, खुमबहादुर अब पार्टी कार्यकर्ता हिजो जस्तो छैनन्, डेरा भाडा तिर्नु पर्यो, आशा हुन्छ, अपेक्षा हुन्छ, मलाई यति करोड चाहियो भनेपछि खुमबहादुर रातभरि निन्द्रा लागेन। ए बाबा भर्खर मन्त्रालय सम्हालेको छ, त्यो बेला पैसा खानु अपराध सरह मानिन्थ्यो। खुमबहादुर पनि एकदम क्रान्तिकारी सोच्थे, आफूलाई डेमोक्रेट सोच्थे। अनि बडो रातो पिरो अँध्यारो मुख लगाएर मन्त्रालयमा बसेका रहेछन्। अनि तत्कालीन सचिव आएछन्। सचिव आइसकेपछि ल अब सचिवज्यू म त अलि पीडामा छु भनेपछि के होला मन्त्रीज्यू, अब सचिव त मन्त्रीको भाव पढ्न सिपालु, केही त्यस्तो केही एक्सपेक्टेसन छ हामीसँग, केही भन्नुहोस् न त भनेपछि कस्तो भन्नुहोस् न त भनेपछि अनि त्यसपछि गिरिजा प्रसाद के अरे खुमबहादुरले अब पार्टी सभापति गिरिजाबाबु प्रधानले यस्तो इच्छा गर्नुभएको छ भन्ने बित्तिकै ए हजुर यो त मामुली कुरा हो, मलाई 2 दिन समय दिनुहोस् भनेपछि 2 दिनमा बोरामा प्याक गरेर ल्याएर पैसा दिए। अनि खुमबहादुर छेत्रीको छोरो भए पनि हात थर्र कामेर अनि डराई डराई त्यहाँ लगेर राखिदिए। र यहाँ नाम नभनौँ, इतिहासमा महापुरुष कहलाएका दुईजना महान नेताको घरमा पनि ठेकी कोसेली पुग्यो। सुरुमा त उहाँले नाटक गर्नुभएको छ, ए के ल्याएको यस्तो हुँदैन भनेर। अनि उही डाक्टर केआई सिंहको जस्तो के सूर्यबहादुर थापा चाहिँ केआई सिंहले एकदमै न्यु खोज्ने, पार्लियामेन्टमा राष्ट्रिय पञ्चायतमा कराई गर्ने।
अनि त्यसपछि एक दिन सूर्यबहादुर थापा चाहिँ अलिकति बिटो पोको बोकेर, उनको कमजोरी बुझाएको थियो, यो मलाई बसन्तमान सिंहजीले भनेको, यसो पोको बोकेर तपाईँको समस्या छ के गर्नु डाक्टर केआई सिंहज्यू, उहाँ चाहिँ भेडा हो, फेरि भेडा भने भेटनरी डाक्टर।
ए
अनि त्यसपछि भनेको अरे यो सुरजबहादुर थापाले के सोच्यो, मैले पैसा लिन्छु, ती अपवित्र हातहरूले दिएका ती मैल कटकटिएका घुस कटकटिएका नोटहरू म लिन्छु, मलाई के सोचेको भनेर साराको अगाडि छारष्ट गरेपछि सूर्यबहादुरले आज यी मान्छे साँच्चै आदर्शवादी रहेछन्, अब हिँड्नु पर्यो भनेपछि सुरजबहादुर मौका आएपछि एक कप चाय नपिकन जान पाइँदैन, म अतिथिलाई भोको पठाउँदिनँ, तपाईँहरू जान सक्नुहुन्छ, you can go. यसो टुटेफुटेको चन्द्र शमशेरले जस्तो you are looking very bloody भन्थे नि चन्द्र शमशेर, रातो पिरो देखिनुहुन्छ भने ब्लडी भन्थे अरे के।
ए
त्यसै गरी उनले पनि टुटेफुटेको ब्रोकन इङ्ग्लिस छाँटेछन् केआई सिंहले, अनि सारालाई पठाए। तर सुरजबहादुर ल्याइहाल्यौ, त्यो अपवित्र नोटहरू म मेरो हातमा लिन चाहन्न, तिमी जहाँ राख्न पनि सक्छौ, कतै रद्दीको टोकरीमा फ्याँकेर जान सक्छौ, यहाँ डस्टबिन छ यहीँ फ्याँकिदेऊ भनेर के।
केआई सिंहले
केआई सिंहले के भनेछन् भने
कसले लेखा नि फेरि यो चाहिँ? कसले कसैको पुस्तकमा लेखाएको छन् कि
होइन, बसन्तजीले सूर्यबहादुरले भनेको श्रुति परम्परामा सुनेको के, सूर्यबहादुरको त होइन, बसन्तजीले मलाई भनेको केआई सिंहले यस्तो भन्यो भनेर सूर्यबहादुरले भन्थे भनेर यो श्रुति परम्परामा फेरि यो झुटो कुरो होइन।
सूर्यबहादुरले तपाईँलाई भने
अनि त्यो डस्टबिनमा फ्याँकेर जाऊ त्यो नोटहरू रद्दीको टोकरीमा भने सूर्यबहादुरले कुरो बुझिहाल्यो, त्यहाँ राखेर गएको। अब त्यो त नोट त रद्दीको टोकरीमा फ्याँक्दैन नि त, यति बाटो केआई सिंह अहिलेको प्रचण्ड जस्तै ट्याक्टिकल थिए भनिन्छ के केआई सिंह। अब यहाँनिर के हो भने सुरुमा कुनै पनि मान्छे
पैसा नेतालाई के पैसा दिनु र कुकुरलाई हड्डी दिनु उस्तै उस्तै हो अरे होइन, कहिले फिर्ता आउँदैन भन्छन् कि के मान्छेहरू।
एउटा म धेरै भन्दिनँ, एकजना सांसद महोदयले एक वर्ष अगाडि मलाई फोन गर्नुभयो, मेरो घाउ तपाईँले कोट्याइहाल्नुभयो, तपाईँलाई धन्यवाद छ। टिकटकमा मेरो गिफ्ट झर्न थालेको उहाँलाई थाहा थियो, अनि उहाँले बडो इमोसनल कुरा गर्नुभयो मसँग, मेरो पुरानो साथी पनि हो, पुण्यजी हेर्नु सांसद भन्नु मात्रै हो, केही छैन, सारा खर्च हो यताउता, तपाईँलाई एक महिनाभित्र बरु ब्याजै थपेर दिउ नि यति दिनु भने। मलाई अलिअलि आशंका चाहिँ थियो, गम्भीर आशंका चाहिँ होइन, एकचोटि इमान्दारिता टेस्ट गराउन भनेर उनले जति भनेको धेरै पनि भनेका थिएनन् है, 1 लाख भनेका थिए, लगेर हातमा हालिदिएँ, 1 लाख मात्रै दिनु हुँदैन भिक्षुक लाग्छ भनेर वान पनि थपिदिएर मैले एउटा के भनेको थिएँ भने मैले जिन्दगीमा ब्याज लिएको छैन, तपाईँले यो इमान्दारीपूर्वक फर्काउनु होला, किनभने म रात दिन घोक्रो सुकाएर मलाई आएको, तपाईँले मभन्दा धेरै कमाउनु भएको छ पार्लियामेन्ट मेम्बर भएर होला, तपाईँलाई समस्या पर्यो होला, ए पुण्यजी फरकै पर्दैन, तपाईँलाई म 10,000 15,000 थपेरै ल्याइदिन्छु, तपाईँ गरिबहरूलाई दान गर्नुहुन्छ यताउता।
कति भन्नु न?
त्यो दिनदेखि उहाँ मेरो परम शत्रु, मेरो मोबाइल ब्लक लिस्टमा राख्नुभयो, अनि मलाई फेसबुकमा ब्लक गर्नुभयो, सबैतिर ब्लक, केही भनेको छैन।
हो र? मोबाइल
3 ठाउँमा भेटिसकियो, मानव यस्तो हुन्छ कि तपाईँ र म भेटे जत्तिकै। उहाँलाई आश्चर्य लागेको छ एक दिन, अनि जाँडखा तालमा भन्नुभएको छ होइन यो पुण्य गौतम बुद्ध बन्यो कि क्या हो यार, केही प्रतिक्रिया रियाक्सनै छैन त, यो त अनौठो मान्छे रहेछ भन्नुहुन्थ्यो अरे के। हो म अनौठै मान्छे हो मान्यज्यू, तपाईँले यो इन्टरभ्यू सुन्नुभयो होला, तपाईँको नयाँ नम्बर छ वाट्सएपमा पठाइदियो, अब यो इन्टरभ्यू हेर्नु होला, कसलाई भनेको उहाँले थाहा पाउनुभयो। र उहाँ अहिले मन्त्री बन्न एकदम तछाड मछाड गरेको व्यक्ति हो, तर अहिले होइन, अलि अगाडिको सरकारमा
अहिले पनि उहाँ मान्ने हुनुहुन्छ?
सांसदै हुनुहुन्छ।
कति 1 लाखमा नि 1 लाख पनि नछोड्ने कस्तो मान्ने रे?
बाल बाबा 1,01,000।
कस्तो मान्ने चाहिँ कसरी भन्ने त्यसलाई फेरि?
अब के भन्ने मलाई थाहा थियो, मैले
माग्ने भने ए तपाईँले एकचोटि मान्ने भने कि माग्ने भने?
त्यही अर्थमा भने ए सर यस्तो त के छ भने नि, मैले गफ लगाए होइन कि म कहिले पनि नाम लिन्न होइन व्यक्तिको, भयो कुरै नगरौँ।
ए
अब एकजना माननीय मन्त्री भइसक्नु भएको छ, एकजना महानुभाव, आजभन्दा 5 वर्ष अगाडि, 4-5 वर्ष अगाडि, 4 वर्ष हो क्या अरे, पहिलोचोटि राज्यमन्त्रीको शपथ खाएको, मन्त्रीबाट निवृत्त भएपछि एकचोटि भेट भयो। उहाँले के गराइदिनु भयो भने 7 जनाको बिल तिराइदिनु भयो, मेरो त ढाडै भाँचियो। फेरि बिल कति उठ्या भन्नु न, सबभन्दा महँगो ठाउँमा गएछौँ, 17,000 बिल उहाँले तिराइदिनु भयो। मलाई पछि के भयो भने आखिर खाजा त हामी खान्थ्यौँ, भोको त कोही बस्दैन थियो। काहीँ गएर ढाबामा होइन रोटी तरकारी खाएको भए 7 जनाको 500-500को दरले पनि 7 3500 हुन्थ्यो, बाँकी त गरिब दुखीलाई दान गर्न पाइन्थ्यो नि।
बिचरा यहाँ चियाको पैसा तपाईँ अरूलाई तिराउनुहुन्छ, तपाईँको पैसा खाइदिँदो रहेछन्।
होइन, म त तिराउँदिनँ सर, म आफै तिर्छु र सकेसम्म म आफै तिर्छु। कसैले मेरो तिरेछन् भने अर्कोचोटि उसको तिर्छु म। म त दान गर्ने मान्छे हो नि, मैले त
जे होस्, नेतालाई पैसा दिनु भनेको कुकुरलाई हड्डी सापट्टि कुकुरलाई हड्डी पनि नभनौँ, मासु पैसा दिए जस्तो।
सबै त्यस्तो हुँदैनन्। फेरि एउटा अपवाद पनि सुनाइदिन्छु तपाईँलाई, नेता भनेर हुन्छ र एकजना सांसदले मलाई, सांसद वा मन्त्री पनि हुनुभयो, अभर पर्दाखेरि एउटा सहयोग गर्नु, मैले त्यो सहयोग फिर्ता गर्न ठुलो सहयोग थिएन, मलाई निकै समस्या थियो र उहाँसँग मैले आशा गरे पनि होइन, मेरो मनोविज्ञान बुझेर हो या के हो, त्यत्तिकै मलाई त्यो बेलामा उहाँले 5000 रुपियाँ दिनुभएको थियो, आजभन्दा धेरै वर्ष अगाडि, लगभग यो 65 सालको कुरा हो।
ए
पछि मैले उहाँलाई रिटर्न गर्न खोज्दा ज्यान गए मान्नुहुन्न, यस्ता पनि त छन्, यस्तो पनि छन्।
ए रिटर्न लिनु पनि मान्नु भएन।
मान्नु भएन। ठ्याक्कै मेरै नेचर रहेछ, मैले एकचोटि दिएपछि स्वेच्छाले दिएँ भने त्यो फिर्ता लिन्न क्या।
ल, thank you very much.
Thank you. ल
अर्को एउटा प्रसङ्ग मैले यहाँ जोड्न चाहेँ होइन, रवि लामिछानेको। रवि लामिछानेले जेलबाट बडो गम्भीर सन्देश पठाउनु भएछ नि, तपाईँले हेर्ने मौका पाउनुभयो?
एकचोटि सुनाइदिउ त, म भैरवा जाँदैछु उहाँलाई भेट्न जाँदैछु।
म यहाँ ए भैरवा जाँदै हुनुहुन्छ?
मैले उहाँको पत्नी निकिताजीसँग आज सायद उहाँ भैरवा जानु हो, हिजै जाने कुरो सुनेको थिएँ र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला बहिनीसँग पनि तपाईँहरूले त्यहाँ रविजीसँग कुरा गर्नुहोस्, टाइम मिलाउनुहोस् भनेको छु। सम्भवतः मलाई जेलबाटै फोन गराइदिनुहुन्छ होला, केही त्यस्तै पऱ्यो भने। मेरो त फेरि एउटा समस्या के हो भने अहिले फोन अफ छ नि त, उहाँले अहिले गर्न चाहनु हो भने यो मेरो फोन अफ हुन्छ, सङ्कट छ। त्यसकारण म जाँदैछु। म किन पनि जानुपर्ने हो भने मेरो त पारिवारिक नाता हो नि, आमाको मावली हो, मैले जानै पर्ने छ।
त्यही त, पक्कै पनि जानै पऱ्यो होइन।
म उहाँ त बाइज्जत रिहा भएको हेर्न चाहन्छु। र मेरो सबभन्दा गुनासो के छ भने यो जीवी राई जो सहकारी प्रकरणको प्रमुख गब्बर सिंह हो, उसलाई छोडेर साम्बालाई किन समाएको क्या? सोलेको गब्बर सिंहलाई पो समाउने त, साम्बाहरू त बिचरा आदेश पालक हुन्, के हुन् होइन, झिँगेदाउ रश्मिलाई समाउने। मैले भन्न खोजेको सहकारीको सबभन्दा ठुलो फ्रड आज कुनै देशमा राजा महाराजाको राजसी ठाटपाटमा छ। के ऊ मङ्गल ग्रहमा गयो? के ऊ अन्तरिक्ष यानमा भाँसियो काहीँ? यो हुनै सक्दैन। जीवी राईलाई पक्रिनुपर्छ, यो इमान्दारिता सरकारले देखाओस् छिटोभन्दा छिटो।
उहाँले के लेख्नु भएको छ, के पठाउनु भएको रहेछ भने, मेरो कार्यकालमा ग्यालेक्सी टेलिभिजनमा जीबी राईले गरेको लगानीको स्रोत हेटौडाको जग्गा बिक्रीबाट आएको पैसा हो भनेर कम्पनीको अडिट रिपोर्टमा बकाइदा उल्लेख छ। अडिट रिपोर्टमै भनेपछि यो देशमा व्यावसायिक साझेदारको सम्पत्तिको स्रोत खोज्न को गएको छ र जान्छ, न कानुनले नै खोज्नुपर्छ भन्छ, न अधिकार हुन्छ साझेदारलाई। मैले कति इम्पोर्टेन्ट कुरा लेख्नुभयो भन्नुभयो क्या यो कुरा चाहिँ, पहिला कहिले पनि आएको थिएन नि यो होइन। मेरो लागि मुद्दा चलाउन मान्छे हात समातेर ल्याउनु परेको छ, तर यिनका लागि मुद्दा चलाउनु परे यिनलाई को बन्छ करोडपतिमा जस्तै अप्सन दिन सकिन्छ भन, कुन मुद्दामा अनुसन्धान होस् भन्ने चाहन्छौ? यिनले गरेका भैरवा कारागारबाट रासोपा सभापति रवि लामिछानेको अपिल 12 करतुत मध्ये भनेर यहाँ लेखा छ होइन।
यो साँच्ची अपिल कसरी जारी हुँदो रहेछ? उहाँले व्यक्तिगत रूपमा कसैलाई भन्नु हुँदो रहेछ?
होइन, कसैलाई भनेर चाहिँ पठाउनु भएको रहेछ उहाँ।
ए होइन, ठ्याक्कै अहिले इमरान खानको अस्ति एउटा वक्तव्य आयो रहेछ
उहाँले के भन्नुभएको छ, म माथि अत्याचार गर्ने लोकतन्त्र होइन, ओली थापाहरूको कुटिल षड्यन्त्र र लेखक बडालहरूको कानुनी प्रपञ्च हो। सबको भाकल पुरा गर्न रेटिँदा रेटिँदा मसँग हाड छाला र एक मुठी प्राण मात्र बाँकी छ भनेर उहाँले यसरी लेखी पठाउनु भएको रहेछ कि।
बिचरा। अब यसो यो अस्ति इमरान खानको एउटा भिडियो सन्देश आयो, उनी चाहिँ वास्तवमा संसारकै सबभन्दा कठोर र अमानवीय जेलमा रहेछन्। त्यहाँ उनले नमाज पढ्दाखेरि हात सफा गर्नुपर्छ, फोहोर हुन्छ, त्यो पानी पनि फोहोर रहेछ। उनको दुःख वेदना सम्झिँदा एक क्लासको सुविधामा बाँचेको मान्छे आज कस्तो पीडा भयो होला। त्यस्तै म रवि लामिछानेजीको पनि पीडा बुझ्छु होइन, उहाँप्रति पनि हमदर्द छु। र कुरा के मात्रै हो भने वास्तवमा भन्ने हो भने हामीले के सोच्नुपर्छ भने कुनै पनि व्यक्तिको मानव अधिकार हुन्छ, कुनै पनि व्यक्तिको नैसर्गिक अधिकार हुन्छ, बाँकी अदालतको कुरो हो, आगे अदालतको मर्जी। तर एउटा कुरा पक्का के हो भने रवि लामिछाने सहायक पात्र हो। उहाँलाई सहकारी ठगीको मूल नायिके मानिने जीवी राईलाई फोक्काफाल काहीँ बस्ने मौका दिएर उहाँलाई क्राइम बनाउनु यो वास्तवमा न्यायिक देखिँदैन। त्यसकारण म व्यक्तिगत रूपमा रवि लामिछानेलाई अदालतले रिहा गरोस् भन्ने चाहन्छु। म उहाँलाई भेट्न पनि जाँदैछु र व्यक्तिगत रूपमा भन्नुहुन्छ भने
आज त ऊ अमरेश कुमार सिंह पनि पुगेछन् हस्ताक्षर गर्न। के हस्ताक्षर 52 लाख कति पुग्यो भन्दैछ नि?
हस्ताक्षर गरेछ होइन। यस्तो नेपालमा चाहिँ के भयो भने नि तपाईँको अचम्म अचम्म भइरहेछ क्या, अरबपति, रहस्यमय अरबपति बनेका भूतपूर्व रिक्सावाल सांसदले करोडपति नेताहरू कसरी भए भनेर प्रश्न राख्ने देश। यी अमरेश कुमार पनि होइन, सुनिल शर्माले भनिरहेछन् त, उनी त अरबपति भइसके नि त, कसरी भए, उनले पनि जवाफ दिनु पर्ला। अमरेश सिंह भने पनि हजार चुवा खाकर बिल्ली चले हज गर्ने, यिनी धेरै धनीमानी भइसके, साहु सेठ भइसके। र यिनको दाउ चाहिँ मैले बुझेसम्म 84मा रासोपाबाट चुनाव लड्न वा सीके राउतको पार्टीबाट चुनाव लड्न यी चाहन्छन्।
सीके राउतको पार्टीबाट कि रासोपाबाट?
रासोपा, मधेसको रासोपा भने सीके राउत रहेछ नि त, सकेसम्म सीके राउत होइन, त्यहाँको रासोपा चाहिँ सीके राउत रहेछ फेरि, नभए रवि लामिछानेको पार्टीबाट उठ्ने।
ए
अनि सुनिल शर्माको पनि त्यही हो दाउ। सुनिल शर्मा पनि सम्भवतः उनलाई के आशा छ भने काङ्ग्रेसले उनलाई टिकट दिँदै दिँदैन, अब उनी काङ्ग्रेसको आशा मारिसके। अब यता ओलीबा ओलीबा ढोक गरे भन्दै जान्थे, अहिले फेरि नयाँ परिस्थिति सुँग्ने घ्राण शक्ति तीव्र भएको हुनाले नभए रासोपाको
काङ्ग्रेसमा पनि त तपाईँको बल्ल बल्ल पाएका रहेछ नि त योपालि पनि।
त्यस्तै पऱ्यो भने चन्द्र भण्डारी नै सिफ्ट हुन बेर छैन। फेरि अस्ति चन्द्र भण्डारीको एउटा भिडियो आएछ, दिवान सिंह राईको बिपीको शालिगमा माल्यार्पण गर्न जाँदा दिवान सिंह राईको पनि त्यहाँ मूर्ति शालिग रहेछ, यो त राजाले बारेको भने चन् बेचरा चन्द्र भण्डारीलाई जीवनमा पहिलोचोटि चमत्कारी गाली गरेका छन्।
ए राजाले मारेको भन्ने बित्तिकै।
यो देश त कस्तो हो भने नि सर, तपाईँ जति गर्नुहोस् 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 गर्नुहोस्, गर्नेको नाम कुन्नी के जाति भने जस्तो, ट्याउ ट्याउ राम्रो बोलेपछि पुग्यो।
राम्रो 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 गर्नेको त कहिले भलो हुँदो रहेछ क्या। महावीर पुनलाई हेर्नु न, उहाँ डाक्टर सुरेन्द्र केसीले अब के तपाईँहरू त बोल्न डराउनुहुन्छ होला, फेरि उहाँको विरुद्ध बोल्न भएन। अनि के भने त त्यो, अब त्यो पत्रकारले के उचाले होला?
होइन यस्तो त्यही त।
महावीर पुनले के ठग्दै हिँड्या हुन् किताब बेचेर?
अब वीरगन्जको कृषि औजार कारखाना स्थापना गर्छु भनेर भनिरहनु भएको छ।
अब यहाँ त के छ, हर्क साम्पाङलाई देखि नसहने, महावीर पुनलाई देखि नसहने, कुलमान घिसिङलाई देखि नसहने, होइन? यो जनजातिको छोराछोरीहरूलाई त कसैलाई देखि नसहने रहेछन् कि
यस्तो भयो कि एउटा समस्या हामी कहाँ के भयो भने नि, आफू गर्न नसकेपछि औडा हुने। डाक्टर साहब सम्मानित व्यक्ति हो, आदरणीय सुरेन्द्र केसीज्यू, तपाईँ हाम्रो गुरु, प्राज्ञिक प्रबुद्ध व्यक्ति, जहाँ भेट्दा पनि नमन गर्छौँ, आदर गर्न मन लाग्छ।
किताब बेचेर ठग्दै हिँडेछन् रे क्या, के भने त त्यो?
होइन अब यस्तो सुन्नु न,
हुन त डाक्टर साहबले त्यो भने त्यो पत्रकारले उचालेछ होइन, को पत्रकार हो म त चिन्दा नि चिन्दिनँ। पत्रकारले ल के गरे होला त, यो त सिधा ठग्यो हो नि डाक्टर साहब भनेर सोधेको छ होइन। म डाक्टर साहबलाई त दोष दिन्न। अनि उहाँले हो बुझ्दैन कुरा यो देशका मान्छेले भनिदिनु भएको छ, सही मिलाइदिनु भएको छ कि
यस्तो एउटा कुरा चाहिँ के भने कुलमान के अरे महावीर पुनले भोलि किताब बेचेको पैसा दुरुपयोग गरे, पब्लिकलाई उनले किताब बेच्ने कारण बताएका छन्।
घर बनाएका छन् र भने कोट लगाएको छैन सर, अरूको जस्तो सुटेड बुटेड भएर हिँडेको छन् त, हाफ प्वाइन्टमा हिँडेर हाफ प्वाइन्टमा हुन्छन् सधैँ।
सुन्नु न मेरो कुरो होइन, यदि उनी त म्याग्सेसे पुरस्कार पाओ, अमेरिकामा बस्ने टपरी टाइपका ठगहरूले स्थापना गरेको कुनै पुरस्कार गुठीबाट अथवा सम्मान गुठीबाट सम्मान पाएको होइन। बकैदा एसियाको नोबल मानिने रोमन म्याग्सेसे सन्दुक रोहित जस्तै उनले पनि प्राप्त गरेका हुन्। तर एउटा कुरा के भने ठिक छ, यदि महावीर पुनको अस्वाभाविक सम्पत्ति बढेको थियो, गाडी थियो, घोडा थियो, बङ्गला थियो र किताब बेच्ने ट्रिक उनले प्रयोग गरेका थिए, इमोसनल ब्ल्याकमेलिङ गरेका थिए भने त यो त हामी सबैले भन्थ्यौँ। तर उहाँले बकैदा म वीरगन्ज कृषि औजार कारखाना स्थापना गर्छु भनेर 12 करोड कुन्नी कति जम्मा पनि भइसक्यो रे खातामा भन्ने कुरा आएको छ। यो त महान काम हो, यसलाई त स्यालुट गर्नुपर्छ।
अनि के उनले ठगेका हुन् त? अनि उनले ठग्दै हिँडेका छन् भन्न मिल्यो त? त्यो पत्रकार पनि कोही कोही त खतमै हुँदो रहेछन् है, के हो मैले नबुझे हो कि अब हुन त हामी पछि बुझ्ने हो कि है।
कहाँ मिल्छ अब के हो,
अनि त्यो मतलब मोटिभ के हो त भने क्या, जस्तो त्यो प्रश्नको मोटिभ के हो त, यो मोटिभ राखेर सोधेको प्रश्न जस्तो लाग्यो क्या,
कुरा गर कुरा गई दुःख,
कि भिडियो नचलेर यसो बिकाउन खोज्या हो कि होइन,
त्यो अनौठो छ, यसमा अनौठो कुरा छ।
होइन त? ल thank you very much sir.
धेरै धेरै धन्यवाद। र अन्तिममा मलाई यति भन्नु छ कि मैले बिहान डोनाल्ड ट्रम्पको एउटा भिडियो हेरेको थिएँ कि कहिलेको हो थाहा भएन, यो WWE को रेस्लिङ भिडिया रहेछन् डोनाल्ड ट्रम्प पनि, उनको टिम, अनि शर्त रहेछ जसले हार्छ त्यसले कपाल खौरिदिने त्यसको।
पहिला हो।
अनि उनले चाहिँ आफ्नो विपक्षीलाई यसरी कपाल खौरिएका रहेछन्। त्यतिखेर चाहिँ वाल स्ट्रिट जर्नलमा अहिले जुन पत्रकारले उनको यो यौन स्क्यान्डलको जुन अरबपतिहरूलाई बाल यौन दुराचारको लागि प्रभोग गर्ने र बिल क्लिन्टनसँग समेत साँठगाँठ रहेको भनिएको 2019मा अमेरिकी जेलमा आत्महत्या गरेको जुन मल्टिमिलियनियर छ, ठ्याक्कै त्यो र डोनाल्ड ट्रम्पको सम्बन्धको विषयमा जुन फिचर लेख्ने पत्रकार छन् त्यो बेला तिनले के लेखेका रहेछन् भने डोनाल्ड ट्रम्प दूर दूर क्षितिजसम्म पनि अब राष्ट्रपति बन्ने त कुनै सङ्केत थिएन, ठ्याक्कै त्यो उनको कलममै सरस्वती बसेछ। यदि यो मान्छे अमेरिकाको राष्ट्रपति भयो भने यो मान्छे हरेकप्रति गैर प्रजातान्त्रिक तरिकाले बदला भावमा उत्रिनेछ भनेर लेखेका रहेछन्। अहिले सबैलाई पाडो खेलाइ गर्न थाले। डोनाल्ड ट्रम्प भनेको ठ्याक्कै थर्ड वर्ल्ड कन्ट्रीको नेता जस्तो भयो। अब यस्तै हो भने एलन मस्कले खाइदिन्छ। अनि इन्डियामा एउटा सनसनी तपाईँले थाहा पाउनुभयो, अहिले एउटा तपाईँको ज्योतिषी आएका रहेछन्। नेपालमा मात्रै कति तहल्का मचाउने, यो सिक्या त इन्डियाबाट रहेछ, अब नेपालमा पनि सिको गर्छन्। हेर्नुहोस् है, एक दुई दिन पर्खिनुहोस्।
ल हाम्रो अनिखेरि ऊ विजय साई आउनु लागिसक्यो, सरी के विजय साई,
हो, विजय साई आउँछन् होइन। यो ज्योतिषीजी को रहेछन् भने तपाईँलाई म भनिदिन्छु, यहाँ यो भरे गएर एस्ट्रो सुशील अफिसियल भन्ने सबको आयु सलमान खान 67.4, 67 वर्ष 4 महिना बाँच्छन् सलमान खान र शाहरुख फलाना यसरी आयु तोकिरहेछन् यिनले, तोकिरहेछन्।
के त्यसरी आयु तोक्न हुँदैन भन्छ नि त। ए
अनि त्यति मात्रै होइन, तपाईँको यहाँ त जे पनि हुन थाल्यो नि, जे पनि हुन थाल्यो त्यो सिको यहाँ नगरून्, म यही भन्छु।
ल, thank you very much.
Thank you. ल।